पाण्डवको
हेरा हेरा कौरव पाण्डवको।
कौरव र पाण्डव भनेका त्यति टाढाका पनि होइनन्। जेठो बाउ र माइलो बाउका छोरा, बाउले छोरालाई अंश दिँदाखेरिमा पर्ने थियो। तर दुर्जन भन्ने
पछाडि हट्नु न, अलिक पछाडि। खै झन् ठुलो ठाउँ चाहिन्छ अहिले।
कठैबाट केलाई छ र त्यति मात्रै हो र भन्न समन गर्यो पाँच भाइ पाण्डवहरूलाई एक दिन हस्तिनापुरको दरबारमा ठुलो जुवाको घर बनायो।
हो त नि। नारायण।
जुवा खेलायो। पाँचै भाइ पाण्डवहरू सारा
पछाडि हट्नु न, अलिक पछाडि, अलिक पछाडि हटाउनु खै।
द्रोणाचार्य कृपाचार्य गुरु भन्छन् के भन्थे ए महाराज
हटायो फेरि सबै खुवाएर।
हजुर।
के भन्छन् भन्देखि ए भाइ हो, तिमी पाँच भाइ पाण्डवहरूले मैले भने मान्छौ भन्ने जुवा खेल्ने काम गतिलो होइन, रन्डीबाजी गर्ने काम यो गतिलो होइन। खेल्न हुँदैन। हे राम हे राम, यसरी त भरिभन्न भनेर भन्दाखेरि
पछाडि हट्दिनु न, अलिअलि पछाडि, अलिअलि पछाडि।
नमानिकन पाँच भाइ पाण्डवको जेठो दाजु भाइ भनेर आफ्ना भाइ मैया रास्ता बाँधेर
अलिकति हट।
राम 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 जुवा खेल्नलाई।
हेरा हेरा जुवा।
राम हे राम हे राम कठैबाट केलाई खेल्दा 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 कौरवहरूको जाली पासाले जाली कुराले
राम राम। जति
सम्पत्ति हरण भयो। नारायण राम राम राम, बाँकी केही छैन।
हेरा हेरा बाँकी केही छैन। बाँकी केही छैन।
श्री सम्पत्ति हरण भयो। भाइ अब बाँकी केही छैन। हाम्रा जेठा दाजु पाण्डवहरूको धर्मराज महाराज यही छन्।
किन नहुनु?
आफ्ना माइलो भाइ भीमसेनलाई पनि जुवामा थाप्यो, माइलो भाइलाई पनि जुवामा हारे।
भीमसेन यता छ नि। अरे बरु
साइलो भाइ राजा स्वर्गका राजा इन्द्रका छोरा भगवान श्री कृष्णको साथी गाण्डीव धनुर्धारी साइलो भाइ अर्जुन पनि
अझै अगाडि आयो।
सौरानी आमाको छोरो बालकमा कुरा दुई भाइ पनि हारे।
यहाँभन्दा अगाडि नआउनु। अरे बरु
नारायण राम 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 हेर्दा केही छैन।
हेर्दा केही छैन। हेर्दा केही छैन।
अब श्री सम्पत्ति नि सबै हरण भयो। अब बाँकी केही छैन। पाँच भाइ धर्मराज आफै पनि हारिसकेपछि पाँच भाइ पाण्डवकी रानी पाण्डवहरूले के गरे त भनेदेखि अब जुवा खेल्ने जुवाडीको भर हुँदैन। अन्तिममा आफ्नै श्रीमती जुवामा थाप्यो। मैया द्रौपदी पनि हारिसकेपछि सय भाइ कौरवको जेठो दाजु दुर्योधनले भन्यो, ए भाइ यो पाण्डवहरूकी रानी मैया द्रौपदीलाई जाऊ, द्रौपदीलाई ल्याऊ तिमीले डाकी सभामा, अब मेरो दास भयो भनेर बुझी बस पाँचै भाइ पाण्डव। नारायण राम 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 ल्याउ ल्याउ घिसार दही। राम हे राम हे राम हे भाइ दुशासन सरासरी खराखरी दौडेर गयो र ए मैया आजसम्म पाँच भाइ पाण्डवको रानी भएर महलमा बसेका थिइस्। आजदेखि तेरा आशीर्वाद पाँच भाइ पाण्डवहरूले तँलाई जुवामा हारिसक्यो, लौहिन हाम्रो भाँडा मान्न भनेर भन्दा मैया द्रौपदी भन्थिन्, ए बाबु के भए पनि तिमी देवर म भाउजू, भाउजूसित बोल्दाखेरिमा कसरी बोल्न पर्छ तिमीहरूले विचार गर्न पर्ने थियो। फेरि तिमीहरू अलि पर बस, म आज रजस्वला भएको 3 दिन भयो। हाम्रो हिन्दू धर्ममा के छ त भनेदेखि रजस्वला भएको 4 दिन 5 दिन नभइकन महिलाहरू पवित्र शुद्ध हुँदैन। बल्लमा आज रजस्वला भएको 3 दिन भएको छ। नारायण यो छुन हुँदैन। मान्थ्यो र नमानिकन ए भैया भनेर सय भाइ कौरवहरूलाई नमान्दै लथार्दै घिसार्दै सभाको बिचमा ल्यायो। ए राजा, अब यसलाई के गर्ने त यो द्रौपदीलाई भन्दा यसको श्रीमान पाँच भाइ पाण्डवहरूको अगाडि यो निछट्टी द्रौपदीलाई साडा साडी तानेर नारायण नाङ्गो बनाइदेऊ।
बनाएर चिजहरण गरिदेऊ भनिकन सय भाइ कौरवको नारायण हुकुम यस्तो छ। आखिरमा विराम त केही थिएन।
पछाडि।
अन्नोलमा परी
हल्ला चाहिँ नगरौँ न, हल्ला नगर, हल्ला गरेपछि त गुरुले भन
हल्ला नगर, भनेदेखि जब सपना जस्तो भयो आज मैया द्रौपदी के भन्छन्
के भन्नु?
राम राम राम, आज के चाल भो। हे राम हे राम हे राम, यसरी त परिबन्ध त मैया द्रौपदी रुन लागिन्, कराउन लागिन् होइन भनेदेखि अब भनौँ भनेदेखि सबै यही सभामा छन्।
सबै छन् नि।
मैया द्रौपदी भन्छन्, ओह मेरी सासू भाइ कौरवकी आमा, राजाकी छोरी,
हो नि
महाराजकी रानी, राजा ससुरा अन्धा राजा धृतराष्ट्र महाराज पनि
छन्।
कौरवहरूलाई पढाउने, पाण्डवहरूलाई पढाउने द्रोणाचार्य, गुरु कृपा, गुरु अश्वत्थामा गुरुहरू पनि सबै यहीँ छन्।
कति अगाडि आएको यताको त भ्वाप्पै आउँदैन त। हटाए हटाए, अलि पछाडि जानु, अलि पछाडि, अलि पछाडि, अलि पछाडि जानु त, अलि पछाडि।
मात्रै नभइकन जस्तै मैमु भन्ने वीर बलवानलाई पनि मार्न सक्ने मेरा श्रीमान कोही पनि बोल्दैन। मैया द्रौपदी भन्छन्, आज मेरा यस्ता महाश्रीमानहरू आज मेरो
अलिकति हटाउन, अलिक साह्रो भयो।
उता चाहिँ हटाउन, यता त
पाण्डवहरू हुँदा पनि आज मेरो साँच्चै आज यो हालत भयो। यो सभा मेरो लागि जिउँदो मुर्दा हो।
भयो।
भयो, मुर्दा दुईटा हुन्छ, सुन्नुहोस्। एउटा मुर्दा घरमा परान जान्छ, मान्छे मर्यो भन्छन्, गाउँले जम्मा हुन्छन्, बाँस काटेर ल्याउँछन्, खट बनाउँछन्, खटमाथि राखेर पिताम्बर ओढाएर नारायण शङ्ख बजाउँदै।
प्रसाद ग्रहण गर्ने है हजुर, सबैजना प्रसाद ग्रहण गर्ने सबैजना।
यसरी त अब मेरो लागि कोही छैन। भनिकन भगवान नरनारायण अवतार भगवान श्री कृष्णलाई मनले सम्झेर नारायण हे कृष्ण बनाइदेऊ।
मैया द्रौपदीको कम्मरमा पनि माला उठ्यो। दुष्ट दुशासनले साडी तान्दा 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 मुन्द्रा चौपाड भन्दा पनि अर्को साडीको ढाँडो लागिसक्यो।